आँटीमा पराल छ, आँटीमा पराल छ, आँटीमा पराल छ, तिम्रो त्यो नसालु हेराइले यो मन बराल छ। क्यारम तनी तिम्रो त्यो नसालु हेराइले यो मन बराल छ।
युवराजजी, तपाईँको मन बरालेकै हो त?
अलिअलि गीतले चाहिँ, शब्दले चाहिँ बरालिरहेछ अहिले।
होइन कि तपाईँ फेरि अहिले पनि माया प्रेममा चुर्लुमा कतै डुब्नु त भएको
छैन? छैन, छैन, त्यस्तो छैन।
त्यही पनि भाउजूलाई फेरि धोका होला कि?
हुँदैन, हुँदैन, त्यस्तो हुँदैन। धेरै चोटि मरे म त, धेरै चोटि बाँचे।
आँटीमा पराल छ। दर्शकवृन्द नमस्कार। आज हामी आँटीमा पराल छ भन्ने गीतका सर्जक कलाकार युवराज बिष्ट कोल्लुसँग भेट भएका छौँ। कसरी उहाँले चाहिँ यो गीत एकाएक भाइरल भयो त? सुरुमै गाएको गीत, पहिलो पटक गाएको गीतले यति बेला बजार खर्लप्पै खाइसकेको छ। आँटीमा पराल छ भन्ने गीतका सर्जक युवराज बिष्ट हुनुहुन्छ। उहाँसँग हामी भलाकुसारी गर्न लागिरहेका छौँ। सर नमस्कार।
नमस्ते।
तपाईँको गीत आँटीमा पराल छले त मार्केट खाइसक्यो त।
यो प्युठानीहरूको चाहिँ एकदम मायाले अहिले चाहिँ पहिलो प्रस्तुति नै सफल भएको चाहिँ महसुस गरेको छु। अझै माया गर्नुहुनेछ भन्ने चाहिँ आश छ।
अनि एक्कासी चाहिँ कलातिर कसरी लाग्नुभयो हजुर?
यो कलाको विषयमा मैले पहिला पनि अब अलिअलि सङ्गीतमा चाहिँ मेरो चासो रुचि थियो। अब बिच समयमा चाहिँ अलिअलि यता राजनीति साजनीति यताउतामा पनि लाग्यो, गरियो। अनि मलाई चाहिँ विशेष यो क्षेत्रमा चाहिँ आउनुपर्छ, के गर्नुपर्छ भन्ने मेरो आदरणीय अङ्कल हुनुहुन्छ मिनबहादुर बिष्ट, उहाँको चाहिँ हौसलाले गर्दा नै म यहाँसम्म आएको।
जस्तै भन्छ होइन, तर तपाईँभित्र यस्तो लुकेको कला किन यसरी दबाएर राख्नु भएको रहेछ? एक्कासी विस्फोट गर्नुभयो कि अहिले?
त्यही हो, अब पहिला पनि गाइन्थ्यो गीतहरू चाहिँ स्कुलहरूमा होइन, अब स्थानीय केही मेला प्रोग्रामहरूमा चाहिँ गाउँथेँ मैले। तर यो व्यावसायिक रूपमा चाहिँ यसमा चाहिँ म यो पहिलो हो, मेरो यो पहिलो हो, पहिलोबाट नै सफलता मिलेको छ। अब प्युठानी जनताहरूले माया गर्नुभएको छ। अब अन्यत्र पनि अब अहिले चाहिँ छा छ, जो टिकटकहरूमा, युट्युबहरूमा चाहिँ राम्रै गइरहेछ। अझै माया गर्नुहुन्छ भन्ने चाहिँ आश छ, बोकेको छु होइन।
यो आँटीमा पराल छ भन्ने नै गीत रोज्नुभयो, यो बाहेक अन्य गीतहरू पनि रच्न सक्नुहुन्थ्यो होला कि अरू पनि रच्नु भएको?
होइन, अब गीत यस्तो हो, अहिले चाहिँ हामी पश्चिमेली भएको कारणले गर्दा यो आँटीमा चाहिँ पराल राख्ने चलन छ। अहिले लोकदोहोरीमा चाहिँ उही डान्सिङ बिटका गीतहरू अब धेरै आछन् नि अहिले बजारमा। यो दोहोरीमा पनि अलि फरक खालको चाहिँ प्याटर्न दिउँ भनेर चाहिँ मैले रोजेको कारण चाहिँ त्यो हो।
खास तपाईँहरूको यो गीतको बोल अनुसार यसले भन्न खोजेको शब्द भावहरू के के हुन् खास यस?
माया प्रेम भन्नेमा चाहिँ आधारित छ। अब केटाले केटीलाई भन्ने, केटीले केटालाई भन्ने, अब तिम्रो नसालु हेराइले यो मन बराल्छ भनेपछि तिम्रो नसालु हेराइले चाहिँ मेरो मन बराल्छ भन्न खोजेको चाहिँ यो हो।
भन्न खोजेको जस्तै अब अहिलेका यो जेनेरेसनका केटाकेटीहरू होइन, एक आपसमा चाहिँ सामाजिक सञ्जाल प्रयोग गर्दा अहिले खासै देखभेट छैन। पहिला पहिला त अब माया प्रेम गाँस्नेहरू, चिठी पठाउनेहरू होइन, आगोको चाहिँ राँको बालेर भेट्न जाने आउने चाहिँ, ठुला ठुला लाइट बालेर चाहिँ भेट्न आउने जाने त्यस्तो थियो। अहिले सामाजिक सञ्जालले चाहिँ सबैलाई नजिक बनाएको छ। यही अनुसार यहाँहरूले लेखेको गीतले पनि निकै मार्केट खाइरहेछ जस्तो भयो होइन। म त माया प्रेममा धेरै धोका खाएको मान्छे भनेर भन्न नमिल्ने होइन, तर मैले भन्दा धेरै हजुरले खानुभएको रहेछ कि त्यस्तै गीत गाउनुहुन्छ। यति बेला यो सङ्घर्ष मिडिया झिमरुक पोस्ट हेरेर बस्नुहुने तमाम आदरणीय श्रोताहरूलाई होइन, यहाँको आँटीमा पराल छ गीतसँगै यहाँलाई चाहिँ माया गर्ने, यहाँलाई चाहिँ प्रेरणा दिने, यहाँलाई सहयोग गर्ने आफ्नो अङ्कल र सहपाठी सम्पूर्ण यहाँका श्रोताहरू जति पनि दर्शकहरू हुनुहुन्छ, यहाँको गीत माया गरिदिनेहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई नमस्ते भन्न चाहन्छु। यो माया, यो सपोर्ट सधैँ कायम रहोस्। यो गीतमा चाहिँ हाम्रो एज अ होल टिम जो चाहिँ अभिनय गर्नुभएको छ, करिश्मा ढकाल, विजय पुन भाइ, उहाँहरूको अभिनयले पनि यो गीतलाई चाहिँ अझ सुनमा सुगन्ध थपेको छ। अनि साथमा चाहिँ यो गीतमा चाहिँ शब्द रचना गर्नुहुने श्रीकृष्ण बम मल्ल सर, अनि एउटा लय थेगो दिने मेरो भाइ, प्यारो भाइ विनोद परियार।
यसको मतलब यहाँको गीतमा चाहिँ जतिले पनि सर्जक गर्नुभएको छ, जतिले अभिनय गर्नुभएको छ, जतिले लेख्नुभयो, उहाँहरूलाई पनि विशेष धन्यवाद, आभार प्रकट गर्न चाहनुहुन्छ भने उहाँको गीत आँटीमा पराल छ भन्ने गीत जति पनिले यति बेला उहाँसँगको यो भलाकुसारी हेरिरहनु भएको छ, कृपया युट्युबमा सर्च गरेर आँटीमा पराल छ सर्च गरिदिनु होला र एकपटक सुनिदिनु होला, माया गरिदिनु होला र यहाँका आगामी दिनमा आउने गीतहरूलाई पनि साथ दिनुहोला। कला गलाको चाहिँ सम्मान गर्नुपर्छ। कलाकार भनेको राष्ट्रका गहना हुन्, तपाईँ हामी सबैले माया गर्नुपर्छ र यी कला गला भएका जति पनि प्रतिभा छन् यिनीहरूलाई चाहिँ हामीले प्लस पोइन्ट गर्ने गरेर आगामी दिनमा पनि ल्याउनेछौँ। यहाँको आगामी दिन साङ्गीतिक यात्रा शुभ रहोस्, अगाडि बढ्दै गर्नुहोला, सफल हुँदै जानुहोला। धन्यवाद।
धन्यवाद, धन्यवाद। धेरैचोटि मरे म त धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे। धेरैचोटि मरे म त धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे।